हेलो एभ्रिवान र welcome छ गाइस हजुरहरू सबैजनालाई भन्दै है। र अहिले घडी चाहिँ म कहाँनिर छु भनेदेखि गाइस हेर्नु सक्नुहुनेछ है, अहिले घडी चाहिँ म छु 29 माइलदेखि केही अगाडि है, बाँदरे भिर भन्ने जग्गा। अनि यो जग्गाबाट चाहिँ भने म तपाईँहरूलाई आज है के देखाउन गइरहेको छु भनेदेखि हेर्नुहोस् न गाइस, मैले स्कुटी चाहिँ यहाँनिर पार्किङ गरेको छु। अनि यो जग्गा चाहिँ NH 10। अनि बिहानको समय भएकोले गर्दाखेरि है, अनि साथै न्यु इयरको चाहिँ आज थर्ड दिन हो नि त है। अनि गाडीहरू भने चाहिँ एकदमै ज्यादा मात्रामा चलिरहेको छ है। र बिहानदेखि यसरी नै चल्ने गर्छ टुरिस्ट भेहिकलहरू। यहाँबाट चाहिँ देखिन्छ 29 माइल रिभर साइड खोला बगार। त्यसै पनि टुरिस्टहरूलाई है इन्ट्रेस्ट भइहाल्छ NH 10 रोडदेखि नै। र गाइस टिस्टा रिभर साथै वाउ, यो जग्गालाई चाहिँ त्यसै बाँदरे भिर भनिएको पनि होइन है। यहाँनिर यसरी बाँदरहरू एनी टाइम बस्ने गर्छ नि त है। अनि त्यही भएर यो जग्गालाई बाँदरे भिर भनिएको हो। एउटा चिज चाहिँ मलाई के देखाउनु मन लाग्यो भनेपछि यहाँ तल हेर्नुहोस् न, ओ my God. यस्तोमा चाहिँ है केही चिज बगाउँदै लिएर आएर फस्यो भने चाहिँ है त्यहीँ भित्रबाट डुबाएर लान्छ नि त, अनि टाढो निकाल्छ। अब यहाँनिर आएपछि त है यो अगाडि त मैले तपाईँहरूलाई देखाइहालेँ, यता पनि हेर्नुहोस् न, जुन चाहिँ मैले तपाईँहरूलाई खोला बगारबाट है अस्तिको न्यु इयर भ्लग बनाएर देखाएको थिएँ भने अहिले घडी चाहिँ म बाँदरे भिरमा, अनि बाँदरे भिरबाट चाहिँ त्यो लास्ट पोइन्ट जोरफुलको। अनि खोलापारी पनि त्यतिकै छ। र हाइड्रो प्रोजेक्ट त यो टर्निङबाट चाहिँ अलिकति उता मात्रै हो, 27 माइल। गाइस आजको भ्लग हजुरहरूलाई देखाउँदै 29 माइलदेखि 1 किलोमिटर यता है बाँदरे भिर, मर्निङ दादा, बाँदरे भिर भन्ने जग्गामा। अनि यसरी नै है टुरिस्ट भेहिकलहरू हेर्नुहोस् न गाइस, अम्बो।